Sabasta Entertainment. Fresh news.
औपचारिक रूपमा उद्घाटन भएको मानिन्छ। यो छातामा के छ त्यस्तो? लक्का जवान, लक्का जवान यो छातामा लेखिएको छ र आदरणीय व्यक्तित्व मदन दाई र हरिदाईबाट छाता उघार्ने काम भयो र लक्का जवान अब उग्रियो है। भदौको 4 गतेबाट सुटिङ र चैतको 7 गते रिलिज।
अब जिन्दगीमा अरू काम गर्न केही जान्दैन, यही विगत 40 वर्षदेखि यही क्षेत्रमा अनवरत रूपले कहिले टेलिफिल्म, कहिले ठुलो पर्दाको फिल्म, कहिले स्टेज प्रोग्राम, कहिले सडक नाटक, कहिले एड, यी विभिन्न माध्यमबाट आजको दिनसम्म 62 वर्षको उमेरसम्म पनि यो चिजलाई निरन्तरता दिँदै आएको छु। यो सबै दर्शकहरूको आशीर्वाद, सद्भाव, माया, स्नेह र पत्रकार साथीभाइहरूको सद्भाव, माया र हौसलाको कारण भन्न बढी रुचाउँछु र त्यही भन्न चाहन्छु। हामीले विगतमा मेरो निर्माणमा, मेरो प्रस्तुतिकरणमा निर्माण भएको चलचित्र ततसारिणी बिगिस बद्री, जे भयो राम्रो भयो, शत्रु गते र दाल भात तरकारीले दाल भात तरकारीका केही अपवाद बाहेक अरू फिल्मले दर्शकहरूको सर्वाधिक मन मस्तिष्कमा बस्न र आशीर्वाद पाउन सफल भएको छ भने पछिल्लो समयमा दाल भात तरकारीले पनि आरोह अवरोह पार गर्दै 51 दिन मनाएर प्राविधिकहरूलाई केही राशि बाँड्न सफल हुनुभएका छौँ हामीहरू। र हाम्रो ब्यानरले प्राविधिकहरूलाई रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। प्राविधिक भनेको फलाम उचाल्छन् तिनीहरूले, तिनीहरू रात बिहान जाडो केही भन्दैनन्। हामी कलाकारहरू त जाडोमा कुनामा बस्छौँ, कोठामा बस्छौँ, सिरक ओढ्छौँ, आगो तापेर बस्छौँ, तर प्राविधिकहरू जाडोमा आगो ताप्न पनि पाउँदैनन्, सिरक ओढ्न पनि पाउँदैनन्। अत्यन्तै मेहनत गर्ने र सिनेमालाई ज्यादै भन्दा ज्यादै राम्रो बनाउन र सफल बनाउन त्यो हातहरूलाई किन सम्मान नगर्ने भनेर दाल भात तरकारीले हुन त हामीले तत्तसारिणी बिक्स बद्रीमा पनि हामीले केही धनराशिहरू बाँडेको थियौँ, जे भयो राम्रो भएमा पनि बाँडेको थियौँ र यो 70 गतेमा चाहिँ हामीले बाँडेको थिएनौँ, यसमा चाहिँ हामी बाँड्न सफल भयौँ। र अहिले आएर हामीले यो लक्का जवान फिल्म बनाउनमा मैले अघि नै एउटा नाम लिएँ, मेरो प्यारो भाइ दिलिप रायमाझीले अमेरिकाबाट आएर दाइ एउटा फिल्म बनाउनु पर्यो भनेर सबभन्दा पहिले मलाई आएर उहाँले सोध्नुभयो। हुन्छ नि त भाइ, जाने काम यही हो, अहिले मेरो चाहिँ 70 गते भन्ने हामी फिल्मको लागि हामी वर्कआउट गर्दैछौँ, त्यो सिधेपछि सेकेन्ड प्रोजेक्टमा हामी गरौँला नि त भन्दा भन्दा अनि को गर्ने, कसरी गर्ने, के गरेर गर्ने भन्ने कुराहरू आइसकेपछि तपाईँहरू दुईजना डाइरेक्टर भनेर उहाँले भन्नुभयो दिलिप रायमाझीले। त्यसको प्रोड्युसरको कहाँबाट पैसा आउँछ, कुन कथामा गर्ने, कस्तो कथामा गर्ने, कुन विषयमा गर्ने केही थाहा छैन, अन्यल फिल्म गर्ने भन्ने मात्रै कुरा भयो। त्यसपछि त्यो कुरालाई अगाडि बढाउँदा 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 मैले यसो सोचेँ, मभन्दा सशक्त र मभन्दा धेरै अनुभवी, मभन्दा धेरै राम्रो कलम चलाउन सक्ने, साँच्चै नै भन्ने हो भने उहाँ नेपाल फिल्म इन्डस्ट्रीको ह्युमर सेन्सको धेरै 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 भन्दा बढी नम्बर ल्याउन सफल भन्दाखेरि पनि केही फरक पर्दैन। त्यस्तो एउटा सशक्त व्यक्ति मेरो पार्टनर हुँदा हुँदै मैले दायाँ बायाँ किन खोज्ने, त्यस कारणले शिवर भाइ तपाईँले गर्नुपर्छ भनेर मैले प्रस्ताव राखेँ र यो मेरो आग्रह र मेरो प्रस्तावलाई उहाँले सहस्र स्वीकार गरेर उहाँ काममा करिब करिब 8 देखि 9 महिना जति उहाँले यो लक्का जवानको स्क्रिप्टलाई धेरैवटा पानाहरू च्यातेर, धेरैवटा परामर्श गरेर, धेरैवटा रिसर्च गरेर, धेरै रातहरू होटेल र ठाउँ ठाउँमा बिताएर उहाँले यो कथा पटकथा संवाद उहाँले लेख्नुभएको छ।
यो लक्का जवान चलचित्र यो नामले नै एकदमै यो राम्रो नाम छ, किनभनेदेखि यसको ऊर्जा लक्का जवान भनेपछि एउटा ऊर्जामय उमेर हो। हामी चाहिँ लक्का मात्रै हौँ, जवान चाहिँ अलिकति हो कि होइन त्यो चाहिँ अलिक कन्फ्युजन छ यसमा। र यति राम्रो नाम राख्नु भएको छ चलचित्रको र पक्कै पनि शिवहरि भाइ भनेको एउटा नेपाली रङ्गमञ्चको र टेली चलचित्रको एकदमै अनुभवी कलाकार, लेखक, निर्देशक पनि हुनुहुन्छ र त्यो सँगसँगै उहाँले नेपाली चलचित्रमा अनगिन्ती चलचित्रमा अभिनय गर्नुभएको छ र त्यति धेरै उहाँसँग अनुभव बटुलेर आउनु भएको छ, त्यसै आउनु भएको छैन। टेली चलचित्र र ठुलो पर्दाको चलचित्रमा धेरै ठुलो भिन्नता छ जस्तो लाग्दैन मलाई। र यति एउटा गाह्रो काम के भनेदेखि सिनेमा हलमा चल्ने ठुलो चलचित्रलाई चाहिँ 2 घन्टाभित्र हामीले सम्पूर्ण कुरालाई देखाइसक्नुपर्छ र त्यो एउटा चलचित्रको एउटा सारांश भने पनि हुन्छ र त्यतिभित्र सिद्धाउनु पर्ने बाध्यता भएको हुनाले त्यसमा अत्यन्तै सजगतापूर्ण र अत्यन्तै मेहनत गरेर र अत्यन्त विचार गरेर चाहिँ चलचित्रको स्क्रिप्टहरू लेख्नुपर्ने हुन आउँदो रहेछ। अब हामीसँग चाहिँ चलचित्रको भन्दा पनि टेली चलचित्रको हामीसँग धेरै नै अनुभव छ भन्न फरक नपर्ला, किनभनेदेखि हामीले अहिलेसम्म नेपाली टेलिभिजनको क्षेत्रमा करिब करिब जोड्यो भनेदेखि 200 घन्टाभन्दा बढीको टेली चलचित्रहरू हामीले निर्माण गरेका छौँ र ती टेली चलचित्रहरू प्रायःजसो सबै दर्शकहरूले मन पराइदिनु भएको छ र त्यसको प्रतिक्रिया तुरुन्तै तात्तातै नआउने भएको हुनाले त्यो हिट भयो कि अथवा हिट भएन कि भन्ने मूल्याङ्कन गर्नको लागि चाहिँ धेरै समय चाहिन्छ। तर चलचित्र चाहिँ चलेको दिनमै पहिलो सोबाटै यो लाउड भयो, यो राम्रो भयो, यो नराम्रो भयो, यो ठिकै भयो भन्ने प्रतिक्रिया तुरुन्तै आउन थाल्ने भएको हुनाले यो चलचित्र भन्ने कुरा चाहिँ अलिकति गाह्रो कुरा रहेछ। किनभनेदेखि हामीले त्यस्तो कुराहरूको धेरै सामना गर्दै अगाडि बढिरहेका छौँ र निकट भविष्यमा पनि अब हामीले गरेको कुराहरू, हामीले अलिअलि सिकेको कुराहरू यिनीहरू नै हुन् र यसलाई निरन्तरता हामीले दिनैपर्छ। र आज शिवहरि भाइले जुन एउटा आर्ट गर्नुभएको छ, निर्देशन गर्ने आर्ट गर्नुभएको छ र टेली चलचित्रहरूको थुप्रै अनुभव र उहाँले अभिनय गर्नुभएको अनुभवबाट पनि यो चलचित्र पक्कै पनि राम्रो चलचित्र बनाउन सक्नुहुन्छ। यसले इतिहास रचोस् भन्ने मेरो शुभकामना छ। हास्य व्यङ्ग्य भनेको अत्यन्त हामी हुर्केको क्षेत्र हो। यो क्षेत्रमा आउने जुनसुकै कलाकारहरूलाई पनि हामीले आफ्नै परिवार सम्झेर हामीले व्यवहार गऱ्यौँ भनेदेखि साँच्चीकै नेपाली हास्य व्यङ्ग्यमा हास्य व्यङ्ग्य प्रधान चलचित्रहरू चल्छ भन्ने कुरा नेपाली चलचित्रमा प्रमाणित भइसकेको छ। हास्य प्रधान चलचित्र, टेली चलचित्र बनाउने कलाकारहरूले बनाउनु भएको चलचित्रले नेपालमा अत्यन्त राम्रो सकारात्मक व्यापार गर्नु सफल भएको छ र झन्डै झन्डै सेलाइसकेको चलचित्र उद्योगलाई यो क्षेत्रका कलाकारहरूले मेहनतपूर्वक चलचित्रलाई, एउटा नेपाली चलचित्रलाई राम्रो चलचित्र बनाउन सकिँदो रहेछ भन्ने कुरा स्थापित गरिसक्नु भएको छ।
मैले किरणलाई भर्खर सोचेँ, म के बोलौँ भनेको मेरो तारिफ गर्नु थियो। किरण केसी एकदम राम्रो आर्टिस्ट हो। आज चलचित्र लक्का जवानको प्रेस रिलिज हुँदैछ। को लक्का जवान भनेर पक्का लक्का जवान मध्येमा पक्का जवान को रहेछ भने म त्यहाँ उक्लेर देखाइहालेँ। अरू सबै दिलिप रायमाझी यताबाट आयो, म त्यहाँबाट आएँ। मलाई आफूले आफूले हेर्दा पनि लक्का जवान लक्का बालक जस्तै लाग्छ। सबैजना मेरो आफ्नै उमेरको जस्तो पनि लाग्छ फेरि सबैजना। लक्का जवानको विषयमा अब अरू के बोल्नु र म? किरणको विषयमा कसलाई थाहा छैन यहाँ मैले बोलिरहनलाई, शिवहरि पौडेलको विषयमा कसलाई थाहा छैन मैले बोलिरहनलाई, लक्का जवानको स्क्रिप्ट कस्तो त्यो चाहिँ थाहा छैन मलाई पनि, तपाईँलाई पनि थाहा छैन। त्यो चाहिँ अब फिल्म चलचित्र तयार भएपछि थाहा पाइहालिन्छ। शिवहरि पौडेलको विषयमा मैले थाहा पाएँ भनेको त्यही अघि हरिले भनिहाल्यो। सँगै सबभन्दा सुरुमा हङकङ गएको थियौँ हामी, शालिक भन्ने प्रवचन लिएर गएको थियौँ। त्यो बेलादेखि हँसाएको आएको छौँ, हँसाएको हँसाएको छौँ। त्यसरी त्यहाँ शिवहरि पौडेलको विशेषता भने आफूले बोलेर पहिला आफै हाँस्ने अनि त्यसपछि अरूलाई हाँस्ने, त्यस्तो किसिमको छ। अरूलाई आफूले बोलेर पहिला आफै हाँस्यो भन्दाखेरि कसो आफै हाँस्यो भन्छ। तर शिवहरि पौडेलको गुण कसो, आफूले बोलेर आफै हाँस्यो कि हामीले त्यसपछि मात्रै हाँस उठ्छ हामीलाई। बेग्लै किसिमको गुण भएको छ। सफल आर्टिस्ट हुनुहुन्छ शिवहरि पौडेल भाइ। थुप्रो टेलिसिरियलहरू हेरिसकेको छौँ हामी सबैले। त्यस कारण यो स्क्रिप्ट राम्रै भयो होला। टेलिफिल्ममा र यो चलचित्रमा, टेलिचलचित्रमा धेरै फरक छैन। त्यसमा चाहिँ लम्ब्याउन सकिन्छ, यसमा चाहिँ ठिक्क सर्टेन टाइममा सिद्ध्याउनु पर्ने हुन्छ र इन्टरटेनमेन्टको लागि पनि ध्यान दिनुपर्ने हुन्छ, विशेष किसिमले ध्यान दिनुपर्ने हुनाले अलिक फरक चाहिँ छ। अनि त्यो सब अनुभव बटुलिसकेको मान्छे भएको हुनाले यो फिल्म राम्रो हुन्छ भन्ने मलाई लागेको छ। त्यस कारण सबैको आशीर्वाद त यो सबै जति पनि यहाँ आइरहनु भएको छ सबै पत्रकार मित्रहरू, जति कलाकार प्राविधिक सबै तर्फबाट आशीर्वाद त छँदैछ शिवहरि पौडेललाई। म पनि अब आशीर्वाद दिन चाहन्छु। आशीर्वाद दिनु भनेको आशीर्वाद एकदम बुढो मान्छे जस्तो लाग्छ, ऋषिमुनि जस्तो लाग्छ, ऋषिमुनिको भाषा जस्तो लाग्छ होइन। अझ have a nice day भन्ने पनि चलन छ। मैले यो ठाउँमा पढेको have a nice day भन्ने छोड मेक अ नाइस डे भन्नु पढ्नु भन्थ्यो। राम्रो राम्रो होस् भने कि राम्रो बनाऊ भन्नुपर्छ। राम्रो बनाऊ भन्यो make a nice movie, सबैले मन पराउँछ। It will made nice movie, it will be nice movie भन्न चाहन्छु। शुभकामना दिन चाहन्छु। धन्यवाद। Have a nice movie भन्नुभन्दा मेक ए नाइस मुभी भन्नुपर्छ।
धेरै धेरै धन्यवाद र हार्दिक आभार आदरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यूलाई। अब।
पहिला पहिला आरामले अर्काको फिल्ममा खेल्दा ख्याल ठट्टा गर्दै आफ्नो तालले घुम्दै एक्सन भन्ने बेलामा मात्रै सेटमा पुग्दिए हुन्थ्यो। तर अहिले त पिसाब आएको हो कि भनेर टोयलेटमा गयो, होइन, फेरि फर्केर आयो, ए हो आएकै हो, फेरि यस्तो किसिमको छटपटी हुँदो रहेछ। किनकि यो बाहिर जाने चलचित्र हो। हामीले टेली चलचित्र बनाउँदा घरमा बिरामी भएर ओछ्यानमा बसेको बुवा आमा एउटा बिरामीहरूले पनि हेर्न सक्ने हुन्छ। जस्तो बनाउँछौँ उहाँहरू हेर्न बाध्य हुनुहुन्छ, उहाँहरूले कमेन्ट गर्ने ठाउँ हुँदैन। तर यो चलचित्र हामीले निर्माण गर्दा चाहिँ उहाँहरूलाई हातमा पैसा बोकाएर हलसम्म ल्याउने वातावरण मिलाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीमा धेरै ठुलो जिम्मेवारीहरू छन्। यो जिम्मेवारीहरूलाई हामी निभाउन कोसिस गरिरहेका छौँ। प्रचार प्रसारको लागि हामी सम्पूर्ण पत्रकार बन्धुहरूलाई एकदमै हार्दिक आग्रह गर्न चाहन्छौँ, किनकि उहाँहरू बिना हामी कहिले पनि सफल हुन सक्दैनौँ। उहाँहरूलाई म एउटा आग्रह पनि के गर्न चाहन्छु भने, किनकि हामी चलचित्र त बनाउँछौँ, बनाइसकेपछि हलसम्म पुर्याउँछौँ, हामीबाट काहीँ केही कमजोरीहरू केही भइदिएछ भने, किनकि मान्छेबाट कमी कमजोरीहरू त भइ नै हाल्छ, केही कमजोरी भइहाल्यो भने सुरुमै आफ्नै दाजुभाइ, आफ्नै चलचित्र उद्योग, नेपाली चलचित्र उद्योग हो, तपाईँहरू देशका चौथो अङ्ग हुनुहुन्छ, यहाँहरूमा पनि यो सबै जिम्मेवारी छ। आज यो हाम्रो चलचित्र लाइनबाट पनि धेरैजनाले रोजगार पाउनु भएको छ र हामी जुन क्षेत्रमा सुटिङमा जान्छौँ त्यो क्षेत्रका मान्छेहरूले व्यापार बिजनेस गर्न पाउनु भएको छ, हलहरू टिकेको छ, धेरैले रोजगार पाउनु भएको छ। विदेश पलायन हुनुबाट यो क्षेत्रले पनि अलिकति रोकेको छ। त्यसैले गर्दा यहाँहरूलाई नराम्रा लाग्यो भने पनि सुरुमै यहाँहरूले कमेन्ट नगरिदिनु होला, नराम्रो कमेन्ट, पोजिटिभ कमेन्ट गरिदिनु होला, सुझाव मात्रै दिनुहोला। कतिपय कमेन्टहरू हामीले देखेका छौँ, फिल्म झुर छ, हेर्न जानै पर्दैन, यस्ता किसिमका गर्दा एउटा चलचित्र उद्योग धराशायी हुनु भनेको हाम्रो नेपाली समाज धराशायी हुनु हो, हामी नेपाली सम्पूर्ण दर्शक धराशायी हुनु हो, चलचित्रकर्मीहरू धराशायी हुने हो। त्यसले गर्दाखेरि यहाँहरूले त्यो कुरा चाहिँ अलिकति मनन गरेर पहिला एक दुई हप्ता दर्शकहरूलाई हलमा छोडिदिनुहोस्, उहाँहरूको प्रतिक्रिया के हुन्छ त्यसपछि यहाँहरूले आफ्नो समीक्षा लेखिदिनुहोस्। त्यो सुझावलाई हामी सिरोपर गरेर आगामी चलचित्रहरूमा हामी सच्याउँदै जानेछौँ। किनकि यहाँहरूले सुरुमै नकारात्मक लेखिदिनु भयो भने दर्शकहरूले त्यही कन्सेप्ट बोकेर जानुहुन्छ, त्यही सोचाइ बोकेर जानुहुन्छ र त्यही सोचाइ अनुसार पर्दामा चलचित्र हेर्दाखेरि मजा आउँदैन। त्यसले गर्दा यो कुरा म यहाँहरूलाई दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, यहाँहरूले यी कुराहरूलाई ध्यान दिनुहोला र हामीलाई जहिले पनि पत्रकार महोदयहरूको एकदमै सहयोगको अपेक्षा हामीले राखेका हुन्छौँ। यहाँहरूले पाइला पाइलामा सहयोग गरिदिनु होला भन्ने आशा छ मलाई।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.